सुन्दर छ हाम्रो कैलाश।
हो त है, कति मनमोहक है।
आहा, यति सुन्दर कैलाश, यति शान्त छ नि, त्यसैले त मलाई यो कैलाश मनपर्छ। आऊ सती,
हुन्छ स्वामी। स्वामी, आज कैलाशमा के गर्ने हामी?
भन सती। सती, अब सधैँ चाहिँ कैलाशमा बसेर हामी सारा संसार विचरण गरौँ, सबै ठाउँ हेरौँ, कहाँ कहाँ हाम्रा भक्त छन्, कति हामीलाई माया गर्छन्, कति श्रद्धा गर्छन्, सबै हेरौँ। आऊ सती, ल हेर, भन।
स्वामी, स्वामी, मनुष्यका लोकहरू त हाम्रो सबै आराधना गरिरहेका त हुन्छन् नि है।
अवश्य सती, अवश्य रे। हेर सती, यति सुन्दर कैलाशमा बस्न पाएका छौँ हामी, कति भाग्यमानी छौँ। त्यही माथि मेरो लागि तिमी छौ, म अति भाग्यमानी रहेछु सती, तिमी जस्तो पत्नी मैले पाएको छु।
हो स्वामी। स्वामी, हामी यही बस्छौँ स्वामी।
आऊ सती,
भगवान शङ्कर आज
ल
माता सतीलाई लिएर कैलाशको पर्वतमा बसेर भगवान माता सतीलाई कुनै जुवा क्रीडामा अल्मल्याउने कोसिस गर्दै हुनुहुन्छ।
बस सती।
किन थाहा छ? किनभने दक्षले आज शिव र सतीलाई निमन्त्रणा नगरिकन यज्ञको प्रारम्भ गर्दैछन्। यो भगवान शङ्करलाई ज्ञात भएको छ।
सती, भन न, मिठा मिठा कुरा गर।
अनि बक्स्यो स्वामी।
आज कति समय मैले तिमीलाई समय दिन सकेको छैन, आज भनिहालेँ नि, म तिमीलाई पुरा समय दिन्छु।
स्वामी,
भन, के इच्छा छ?
स्वामी, हजुरले मलाई साँच्चीकै माया गर्नुहुन्छ हो?
अवश्य सती, यसमा कुनै सन्देह छ र? म तिमीलाई कति माया गर्छु थाहा छ नि तिमीलाई।
मलाई त डर लाग्छ स्वामी, कता कता हजुर अन्तै पो जानुहुन्छ कि जस्तो लाग्छ।
नारायण नारायण नारायण
होइन सती।
नारायण नारायण नारायण।
स्वामी,
मुनिवर प्रणाम गरे मुनिवर।
अरे भोलेनाथ प्रणाम गरे, माता सती प्रणाम गरे।
ओहो मुनिवर, आज कति कामले कैलाशमा आउनु भयो त?
भोलेनाथ, म त विश्व भ्रमण गर्दै गर्दै यत्र त्यत्र सर्वत्र चारैतिर पुगिरहेको हुन्छु। त्यसैले भोलेनाथ, आज म विश्व भ्रमण गर्ने क्रममा हजुरको ससुराली पुगेको थिएँ, माता सतीको माइतीमा पुगेको थिएँ भोलेनाथ। अनि दक्षप्रजापतिले त ठुलो यज्ञ लगाइरहेका रहेछन्
यो के भन्दै हुनुहुन्छ मुनिवर?
भोलेनाथ। मैले जे भन्दैछु सत्य भन्दैछु भोलेनाथ। अनि सबै देवी देवताहरू अनि माता सतीको दिदी बहिनीहरू सबैजनाको आगमन भएको थियो त्यहाँ, तर मैले हजुरहरूलाई चाहिँ देख्न सकिनँ भोलेनाथ। अनि
मुनिवर, जुन कुरा मैले सतीलाई लुकाउन खोजिरहेको थिएँ नि मुनिवर, आज त्यही कुरा हजुरले छर्लङ्ग पारिदिनु भयो। कुन कुरा गोप्य हो, कुन कुरा भन्न हुने हो नहुने हो, यति पनि ज्ञात भएन हजुरलाई।
भोलेनाथ, मलाई माफ गरिदिनुहोस् भोलेनाथ, मलाई त थाहा थिएन। मैले त बास यति मात्र बुझ्न आएको हो भोलेनाथ, के कारणले गर्दा हजुरहरू त्यहाँ पाल्नु भएन अथवा निम्तो आएन के भनेर सोध्न मात्र खोजेको थिएँ, तर भन्न हुने थिएन भन्ने कुरा मलाई थाहा थिएन। मलाई माफ गरिदिनुहोस् भोलेनाथ। नारायण नारायण भोलेनाथ, म अब लाग्छु भोलेनाथ, म जान्छु भोलेनाथ।
मुनिवर, अवश्य मुनिवर, अवश्य
नारायण नारायण, म गएँ है त भोलेनाथ।
अवश्य।
भगवान शङ्कर र माता पार्वतीजी विराजमान भएको ठाउँमा नारदजीले गएर दक्षको दरबारमा हुँदै गरेको यज्ञको बारेमा जानकारी दिनुभयो। भने उता दक्षप्रजापति आफ्ना गुरु भृगुजीको साथमा अन्य देवी देवताहरूलाई लिएर पत्नी प्रसूति बिरणीलाई लिएर विशाल यज्ञको प्रारम्भ गर्दै हुनुहुन्छ।
सती, अब तिमीले थाहा पाइहाल्यौ
स्वामी, के भन्दै हुनुहुन्थ्यो नारद मुनि स्वामी?
सती। अब के भन्नु म तिमीलाई, मैले ती कुराहरू लुकाइरहेको थिएँ सती। तिम्रो पिताजीले एउटा यज्ञ गर्नुभएको रहेछ, मलाई थाहा थियो सती। तिम्रो पिताजीले गर्नुभएको यज्ञ त्यो मेरो लागि थिएन, हाम्रो लागि थिएन, त्यसैले मैले तिमीलाई नभनेको हो। हुन त हामीलाई निमन्त्रणा पनि आएन।
त्यसो नभनी बक्सियो स्वामी, हजुरका ससुराले त हो नि स्वामी लगाउनु भएको यज्ञ, हामी जानुपर्छ स्वामी त्यहाँ।
हेर सती, मैले भनिहालेँ नि, जुन यज्ञमा निमन्त्रणा छैन त्यो यज्ञमा हामी कसरी जान सक्छौँ? फेरि तिम्रा पिताश्रीले जुन यज्ञ गर्नुभएको छ त्यो यज्ञ म बाहेक, हामी बाहेक यो संसार चलाउँछु भनेर गरिएको यज्ञ हो। त्यसैले त्यो यज्ञमा तिमी जानु उचित छैन।
त्यस्तो नभनी बक्सियो स्वामी, मेरा पिता भनेकै हजुरकै पिता त हो नि स्वामी, होइन र?
हेर सती, जिद्दी नगर, हामी त्यो यज्ञमा जाँदैछौँ है त, नजाउँ हुँदैन।
स्वामी हजुर जानु नै हुन्न भने मलाई किन रोक्नु स्वामी? म जान्छु स्वामी, जसरी भए पनि म जान्छु, मेरो पिताश्रीले लगाउनु भएको यज्ञ।
हेर सती, आँट नगर, जहाँ निमन्त्रणा नै छैन त्यहाँ कसरी जाने?
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ स्वामी? मेरो पिताश्रीले लगाउनु भएको यज्ञमा म नजाने स्वामी।
सती, त्यो यज्ञमा हामीलाई निमन्त्रणा छैन भनिहाले, नबोलाएको ठाउँमा त कुकुर पनि जाँदैन। हामी त छोरी ज्वाइँ हौँ, कमसेकम हामीलाई त बोलाउनु पर्थ्यो नि। यदि तिमी हट नै गर्छौ, जिद्दी नै गर्छौ भने सती, त्यो यज्ञमा म चाहिँ जाने छैन।
बिन्ती छ स्वामी, तपाईँ त्यसो नभनी बक्सियो स्वामी। जाऊ स्वामी, एकचोटि हामी हाम्रो पिताश्रीले लगाउनु भएको यज्ञमा हामी जानैपर्छ स्वामी।
ठिक छ, तिमीलाई जाने इच्छा छ भने तिमी जान सक्छौ, तर म जाने छैन, बुझ्यौ नि?
स्वामी तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ स्वामी? हजुर जाने भए हिँड्नुहोस्, नत्र म एक्लै भए पनि जान्छु स्वामी।
अवश्य साथी, यदि तिमीलाई जाने इच्छा छ भने म रोक्दिनँ। तिम्रो माइतीमा यज्ञ हुँदैछ, म कसरी रोक्न सक्छु? र म भन्छु अझै पनि साथी, त्यो यज्ञमा तिमी नजाँदै राम्रो हुन्छ। किन थाहा छ? त्यहाँ मेरो अपमान हुन्छ। जहाँ मेरो अपमान हुन्छ त्यो अपमान तिमीले सहन सक्दिनौ, र मेरो अपमान सहन नसकेर त्यहाँ अनर्थ पनि हुन सक्छ।
स्वामी
यदि केही भइहाल्यो भने तिमी बिना म कसरी रहन सक्छु कैलाशमा?
होइन स्वामी, म मेरो पिताश्रीले लगाएको यज्ञमा जसरी भए पनि जान्छु स्वामी, मलाई आज्ञा दिइबक्सियो स्वामी।
मेरो आज्ञा छ साथी, जाऊ तिमी, तर याद गर, त्यो यज्ञ मेरो लागि होइन र तिम्रो लागि पनि होइन। त्यो यज्ञमा तिमीलाई सम्मान हुँदैन र मेरो पनि सम्मान हुँदैन। मैले भनेको मान। र यदि तिमीलाई जानु छ भने तिमी जाऊ, जान सक्छौ तिमी,
म जान्छु स्वामी, म गएँ,
जाऊ, जाऊ तिमी, जाऊ साथी।
म गएँ स्वामी।
ठिक छ, तर यो यज्ञ अवश्य पनि सफल हुँदैन। अब म पनि के गरौँ, जान्छु संसार भ्रमणतर्फ।
भगवान शङ्कर आज समाधिमा अवस्थित रहनुभयो। भगवान शङ्करले निषेध गर्दा गर्दै माता सती दक्षको दरबारतर्फ अगाडि बढ्नुभयो। उता दक्षप्रजापति
अनि हो
बडा धुमधामसँगले यज्ञको तयारी गर्दैछ।
गुरुदेव आउनुहोस् गुरुदेव,
बाबु, हुन्छ बाबु, हुन्छ बाबु,
मेरा सारा देवी देवताहरू सहितका म यो यज्ञ पूर्ण गर्न चाहन्छु गुरुदेव, आउनुहोस्।
हो बाबु, हो ठिकै छ बाबु, ठिकै छ। ल आसनको व्यवस्था गऱ्यो बाबुको त आसन
आउनुहोस् गुरुदेव, सुन्नुहोस्, म एउटा यस्तो यज्ञ गर्न चाहन्छु जुन यज्ञमा कतैबाट पनि कहीँबाट पनि शिवको नाम नआओस्।
बाबु। हो ठिकै छ बाबु।
शिवविहीन, शिव बिनाको यज्ञ पूर्ण गर्न चाहन्छु। यो संसारमा त्यो शिवको के काम जसले खरानी दस्छ।
हो
बाघको छाला लगाउँछ, हृदय अभद्र, त्यो श्मशानमा बस्ने त्यो शिवको कुनै काम छैन गुरुदेव।
ल बाबु विलम्ब भइसक्यो बाबु, अब सुरु गरौँ बाबु।
ल आउनुहोस्, सुरु गरौँ।
ल गर बाबु गर। आसन आसन गोटा बाबु, आसन लिएर आऊ।
असम यही तयार छन्।
ल ठिकै छ, म यहीँ बस्छु बाबु, तिमीहरू त्यति बस्यो गर, ठिकै छ। ल अब सुरु गर।
ल गुरुदेव, मैले भनिहालेँ नि, यो यज्ञ कसरी सम्पन्न गर्नुपर्छ हजुरको जिम्मा छ।
ओ ठिक छ बाबु, ठिक छ, म सम्पूर्ण गरि नै हाल्छु बाबु।
ल आउनुहोस्, यज्ञको तयारी गरौँ।
ल हरि ओम हरि ओम
आज बडा प्रेमका साथ दक्ष प्रजापति पत्नी बिरणी अन्य छोरीहरू देवर्षि नारद अन्य देवी देवताहरूको साथमा बसेर विशाल यज्ञको कार्यलाई अगाडि बढाउँदैछन्।
हरि ओम चन्द्रमा सूर्य ल बाबु दीप प्रज्वलन गर्यो बाबु। ल
बृहस्पति सब नाम गरेको यज्ञ।
हो
र दक्ष प्रजापतिको एउटै लक्ष्य के हो भने शिवजीसँग द्वेष गरेर, भगवानसँग शत्रुता गरेर शिव बिनाको यज्ञ पूर्ण गर्छु भन्ने जिद्दीका साथ दक्षले त्यो यज्ञलाई अगाडि बढाइरहेका छन्। सबै देवी देवता भाग लिनलाई आफआफ्नो आसनमा विराजमान छन्। दक्ष प्रजापतिले सबलाई भागको लागि तयारी गरेका छन्। त्यही बेलामा माता सती
सबलाई भागहरू तयार छन् गुरुदेव, अब विलम्ब नगरिकन यज्ञ थालौँ।
हरि ओम। अब ठिक छ। लु बाबु त्यो त्यति प्रज्वलन गर्यो बाबु, दीप प्रज्वलन गर्यो।
अवश्य गुरुदेव, म दीप प्रज्वलनको लागि तयार छु।
ल ल बाबु ल, म मन्त्रहरू पढ्दै गर्छु, तिमी सुहा सुहा भन्दै गर। ठिकै छ बाबु?
अवश्य, तर याद गर्नुहोस्,
ल ल बाबु ल,
प्रणाम प्रणाम माताजी।
कतैबाट पनि।
ठिक छ बाबु, ठिक छ।
पिताजी, हजुरले यो के गर्दै हुनुहुन्छ?
सती, तिमी आयौ?
आए पिताजी।
तिमी त आयौ, ठिकै गर्यौ सती, तर त्यसो तिम्रो पछि पछि लागेर त्यो तिम्रो स्वामी आएको छैन नि है?
पिताजी, भोले बाबाको बिना हजुरको यज्ञ कसरी सम्पन्न होला पिताजी?
सम्भव छ छोरी, सम्भव छ। किन सम्भव छैन? त्यो को हो र? गाजा भाङ धतुरो खाने, दिउँसै लट्ठ हुने, श्मशानमा बस्ने, भूतहरू खेलाउने, खरानी धस्ने त्यो को हो र?
बस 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 पिताजी, योभन्दा एक शब्द पनि बढी बोल्नुभयो भने, यदि हजुर मेरो पिता हुनुहुन्थेन भने म हजुरको जिब्रो थुतेर थुतेर फालिदिन्थेँ मैले।
ए चुप लागेर बस, यो तेरो कैलाश होइन, यो मेरो राज्य हो। यहाँ तेरो राज चल्दैन छोरी। त छोरी थिइस्, तर तँलाई बोलाउँदा तेरो त्यो पत्नी छ, पति छ नि, कहीँ नभएको, कसैको सम्मान गर्न नजान्ने, त्यो आउन सक्छ भनेर तँलाई नबोलाएको हो। बस्नु छ भने यज्ञमा बस, होइन भने तेरै कैलाश जा।
पिताजी, म पनि हेर्नेछु हजुरको यज्ञ भोले बाबा बिना कसरी अगाडि बढ्दो रहेछ, कसरी सम्भव हुन्छ।
सम्भव छ भनिहाले नि, 33 कोटी देवी देवता मेरो साथमा छन्।
ठिक छ, तपाईँ तपाईँको आफ्नो काम गर्नुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस्।
ए के गर्छेस् कर, के गर्छेस्?
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिव शिव, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय, ओम नमः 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 शिवाय।
ए के गर्छेस्, के गर्दैछस् त? ए सती, सती, ए सती, के गर्दैछ यो?
भोले बाबा, हजुर यदि हुनुहुन्न भने मलाई पनि यो संसारमा रहनु ठिक छैन, म आफ्नो प्राणलाई पनि यही त्यागिदिन्छु।
ए
ओम नमः शिवाय, ओम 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 नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम
सती छोरी, त के गर्दैछस्?
ओम नमः शिवाय। भोले बाबा, भोले बाबा, मलाई माफ गर्नु।
यो के भइरहेको छ? छोरी,
अनर्थ, अनर्थ। अरे म महादेवको यो आज्ञा
पुर्याउन चाहन्छु, यो समाचार पुर्याइदिइहाल्छु। नारायण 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 नारायण, अरे महादेव, नारायण नारायण, घोर अनर्थ महादेव, घोर अनर्थ, नारायण
मुनिवर, के भयो मुनिवर?
महादेव महादेव नारायण नारायण महादेव, म कसरी आज्ञा गरौँ महादेव?
के भयो? किन अत्तिँदै आउनु भएको छ मुनिवर?
महादेव घोर अनर्थ भयो महादेव। अरे नारायण महादेव महादेव, सती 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 माताले
के अनर्थ भयो? के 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 भन्दै हुनुहुन्छ मुनिवर?
नारायण महादेव महादेव नारायण, सती माताले प्राण अग्निकुण्डमा त्याग्नुभयो महादेव।
के सती माताले के गरिन्? यो कसरी सम्भव छ?
नारायण नारायण नारायण
के यो सम्भव छ? के सती माताले आफ्नो प्राण अग्निकुण्डमा होमिन्?
नारायण, ओ महादेव, ओ नारायण
त्यसो हो भने दुष्ट दक्ष, अब तेरो नाश समय आएको छ, नाश हुने।
नारायण।
वीरभद्र,
किन मलाई
सुन वीरभद्र, दक्षप्रजापतिको यज्ञमा माता सतीले आफ्नो प्राण त्यागिन्। जाऊ, गएर दक्षप्रजापतिको यज्ञ विध्वंस गरेर आऊ, जाऊ, यज्ञ विध्वंस गरेर आऊ, जाऊ।
शिव चाहिन्छ मलाई हवन कुण्डमा
मलाई माफ गरिदिनु।
यो शिव समाचार देवानी भोलेनाथ प्रभुको जय हो प्रभु।
जय होस् वीरभद्र, जय होस्। भन,
प्रभु त्यो दक्षको शिर छेदन गरेर आहुति दिइसके प्रभु, हवन कुण्डमा आहुति दिइसके प्रभु।
ठिक, म आफै जान्छु। दुष्ट दक्ष भएको, दुष्ट दक्षको नाश भएको हेर्न चाहन्छु म।
हुन्छ प्रभु, हिँड्नुहोस्।
आऊ आऊ वीरभद्र, दुष्ट दक्ष ठिक गर्यो।
हेर्नुहोस् प्रभु,
भोलेनाथ, भोलेनाथ, मेरो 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 पतिदेव, मेरो पतिदेव अनि मेरो छोरी सती।
चिन्ता नगर्नुहोस् माते, दक्षले आफ्नो पापको दण्ड भोगेको छ। माते
आज्ञा होस् प्रभु।
भोलेनाथ, हजुरसँग मेरो बिन्ती छ, हजुर देवका देव महादेव हुनुहुन्छ, क्षणमै खुसी हुनुहुन्छ, क्षणमै रिसाउनुहुन्छ, त्यो मलाई थाहा छ। यो एउटा नारीको पुकार सुनेर कृपया बिन्ती छ, मलाई मेरो सिन्दुरलाई हेरेर मलाई विधवा नबनाउनुहोस् भोलेनाथ।
माते माते, हजुर मेरो माता समान हुनुहुन्छ। हजुरको यो स्तुतिदेखि म प्रसन्न भएँ, म प्रसन्न भएँ हजुरको स्तुतिदेखि। तर दुष्ट दक्षले मेरो अपमान गर्यो, मेरो अपमान मात्र होइन, एउटी स्त्रीको हत्या गर्यो, अपमान दिएर मेरी सतीको हत्या गर्यो। नरुनुहोस् माता, दक्षप्रजापतिलाई म जीवित गराइदिन्छु, तर यो दुष्टको शिर छेदन गरेर हवन कुण्डमा होम भइसकेको छ। वीरभद्र, सुन वीरभद्र, दक्षले यज्ञको अन्त्य समयमा बलिको लागि तयार पारेको एउटा बोको छ, जुन बोको शिर छेदन गरेर लिएर आऊ। यो पशु जस्तो बक बक गर्ने दक्षको शिर पशुकै हुनुपर्छ। जाऊ, शिर छेदन गरेर
हुन्छ
निश्चिन्त हुनुहोस्, दक्षलाई म जीवित गरिदिनेछु।
भोलेनाथको जय हो, भोलेनाथको जय हो, भोलेनाथको जय हो।
प्रभुको जय हो प्रभु, ल्याए प्रभु।
ल्यायो। अब यसको शिरमा जोडिदियो।
हुन्छ प्रभु।
दुष्ट दक्ष, उठ दक्ष,
स्वामी,
उठ
मेरो स्वामी,
के भयो प्रेमी?
स्वामी,
कता
दक्ष।
हजुरको आवाज के भयो?
के भयो के भयो?
सुन,
के बोल्नु भएको? हजुरले जिउँदो हुँदा त भोले बाबालाई अब अपमान गर्नुभयो, अब हजुरको हालत यो भयो, अब भोले बाबाको नाम लिनुहोस्।
खोइ कता हुन्छ भोलेनाथ?
यता हुनुहुन्छ, प्रणाम गर्नुहोस्,
म यता छु दक्ष।
सती उठ, सती
क्षमा माग।
सुन, मैले क्षमा दिएँ, याद रहोस्, यो संसार ब्रह्मा विष्णु महेश्वर मध्ये कसैलाई हेर्ने यसको अवस्था यस्तै हुन्छ।
उठ, सती। मैले भनेको थिएँ नि साथी, नजाऊ नजाऊ भनेर भनेको थिएँ।
जाऊ, यज्ञ पूर्ण गर।
अब सती तिमी बिना त्यो कैलाश शून्य हुन्छ सती।
भोलेनाथको जय हो।
अब मलाई लाखो माला खरानी कसले लाग्छ
जाऊ, यज्ञ पूर्ण गर।
यता गएर जाऊ स्वामी, यता
सती?
कता लड्छु बिस्तारै।
उठ। मैले भनेको मानेन
आउनुहोस्, आउनुहोस्, म लान्छु।
आज तिम्रो यो अवस्था भयो सती।
भोक लाग्यो।
खान पाइन्छ, म पकाएर ल्याउँछु।
के
साथी,
हलुवा पुरी
साथी,
ल्याऊ।
वीरभद्र,
आज्ञा होस् प्रभु।
सुन वीरभद्र,
साथी,
जबसम्म म कैलाश फर्किने छैन तबसम्म कैलाशको रक्षा गरेर
मैले भनेको आज तिम्रो यो अवस्था आयो
हुन्छ प्रभु।
जाऊ।
सती।
देवादी
अब त्यो कैलाश शून्य छ,
जय हो।
तिमी बिनाको कैलाश म कहिले पनि जान सक्दिनँ सती।
सती,
साथी,
सती कहाँ छु? सती,
साथी,
सती, सती,
सती, उठ सती, उठ सती, उठ, मैले उठ सती, उठ। मलाई गयो, नजाऊ भनेर भनेको थिएँ। उठ। अब सती तिमी बिना त्यो कैलाश शून्य हुन्छ सती।
उठ सती, अब मलाई नागको माला कराउने कसले लाग्छ साथी? उठ। मैले भनेको मानेनौ, आज तिम्रो यो अवस्था भयो साथी। साथी, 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 तिमी बिना साथी, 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 उठ साथी, उठ। मैले भनेको मानेनौ, आज तिम्रो यो अवस्था आयो साथी। अब त्यो कैलाश शून्य छ। तिमी बिनाको कैलाश म कल्पना गर्न पनि सक्दिनँ साथी। साथी, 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 उठ, उठ, उठ। मलाई छोडेर गयो साथी। उठ साथी, उठ, उठ साथी,
शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा।
साथी, उठ। तिमी बिना साथी, साथी, उठ साथी, उठ साथी, साथी,
शून्यता छायो त्रिलोकमा,
साथी, उठ साथी, साथी, साथी,
शोकमा सती